नमस्कार, म आत्माराम भट्ट। नजानेको कुरा सिक्ने अनि जानेको कुरा यहाँहरूलाई सिकाउने मान्छे। आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जीवनमा भोगेका यथार्थपरक जीवन भोगाईहरू प्रस्तुत गर्दै जाने क्रममा आज तपाईहरूको सामु एउटा जीवन उपयोगी ज्ञान लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जीवन उपयोगी ज्ञान लाइफ युजफुल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरिदिनुहोला। यदि तपाईँ धर्मकर्ममा इन्ट्रेस्ट राख्नुहुन्छ भने गरुड पुराणमा रहेका अध्याय 1 देखि अध्याय 16 सम्मको सम्पूर्ण कम्प्लिट कथाहरू के के छन् त गरुड पुराणमा, ती सम्पूर्ण कथाहरू यहाँहरूलाई पण्डित श्री श्याम प्रसाद पोखरेलज्यूको मुखारबिन्दबाट वाचन गरिएको गरुड पुराणको अध्याय 11।
सुकृतं भवेत् पुत्रभावे तुका कुरे इति मे वद केशव। हे परमात्मा, दशगात्राको विधान बताइदिइबक्स्योस्। दशगात्राको विधान बताउन गर्नाले के फल प्राप्त हुन्छ? दशगात्रादि कर्म गर्नाले के फल प्राप्त हुने काम गर्दछ? यदि छोरा छैन भनेदेखि क्रियाकर्म कसले गर्नुपर्दछ त्यो पनि बताइदिइबक्स्योस् भनेर गरुडले सोधिसकेपछि भगवान भन्नुहुन्छ कि छोराको कर्तव्य हो, कहिले पनि शोक गर्नु हुँदैन। सात्विक विचारबाट माता पिताको अन्त्येष्टि क्रियादि कर्म गर्नुपर्दछ। आँसु बगाएर पिण्डदान आदि कर्म गरिन्छ भनेदेखि अनि प्रेतलाई आँसु नै प्राप्त हुने काम गर्दछ। एकै थलामा एकै जग्गामा बसेर रोएको रोए शोक गरेको गरे, रोएको रोए शोक गरेको गरे, दिनरात रोइरहे पनि मरेको मान्छे फर्केर आउँदैन। जसको जन्म भएको छ उसको मृत्यु हुन्छ, जसको मृत्यु भएको छ उसको जन्म हुने काम गर्दछ। यसै कारणबाट दुःख कसलाई पर्दैन? दुःख सबैलाई पर्छ। रामचन्द्र जस्ता राजालाई पनि दुःख परेको थियो, नल जस्ता राजालाई पनि दुःख परेको थियो, युधिष्ठिर जस्ता राजालाई पनि दुःख परेको थियो। दुःख सबैलाई पर्दछ। दुःख पर्यो भनेर चाहिँ कहिले पनि आत्तिन हुँदैन। धैर्यलाई धारण गर्नुपर्छ। धैर्यलाई धारण गरेर सात्विक विचारबाट माता पिताको अन्त्येष्टि क्रियादि कर्म गर्नुपर्दछ। जस्तो कि यात्रा गर्नेवाला यात्रीहरू यसरी घामले पोलेका बेलामा एउटा चौतारामा चाहिँ गएर चाहिँ त्यहाँ गएर थेग्रिएर बसेका हुन्छन्, विश्राम गरेका हुन्छन्। विश्राम गरिसकेपछि पूर्व पश्चिम उत्तर दक्षिण आफ्ना गन्तव्यका लागि सबै त्यहाँबाट जाने काम गर्छन्। भने भनाइको मतलब के हो भनेदेखि हामीहरू यात्रा सकिएको छैन, हिँडिरहेका छौँ। यात्रा सकिसकेपछि यहाँ बस्न मिल्दैन, यहाँ छोडेर जानुपर्छ। बिहान पकाएको भोजन बेलुकासम्म सड्छ गल्छ, बासी हुन्छ। अनि शरीरको त के कुरा गर्ने, केही कुरै गर्न पर्दैन। अज्ञान प्रभवम शोकम त्यक्त्वा कुर्यात् क्रियम सुत। अज्ञान शोकलाई त्याग गरेर अन्त्येष्टि माता पिताको अन्त्येष्टि क्रियादि कर्म गर्नु। छोरा छैन भनेदेखि पतिको क्रिया पत्नीले गर्नु भन्ने प्रमाण। छोरा छैन भनेदेखि पतिको क्रिया पत्नीले गर्ने काम गर्नु। सोझो हिसाबले चाहिँ मृत्यु भएमा, अब उल्टो भएमा त हुँदैन। पुत्राभावे वधु कुर्यात् भार्याभावे सोदर। यदि भार्या पत्नी पनि छैन भनेदेखि कसले गर्ने त भन्दा भाइहरूले गर्ने, सहोदर भाइहरूले क्रिया गर्ने। यदि सहोदर भाइहरू पनि छैन भनेदेखि सपिण्डभित्रका बन्धुवर्ग दाजुभाइहरूले जसले गरे पनि भयो। सपिण्डभित्रका दाजुभाइहरू जसले गरे पनि भयो, सपिण्डभित्रका बन्धुवर्ग दाजुभाइहरूले गरिदिने काम गर्नु। सपिण्डभित्रका बन्धुवर्ग दाजुभाइहरू पनि छैन भनेदेखि अब मितले पनि गर्नु भन्ने प्रमाण छ। मिल्दोजुल्दो भयो मितले पनि क्रियाकर्म गराइदिनु भन्ने प्रमाण छ। यदि मित पनि छैन भनेदेखि पुरोहितले भने पनि क्रियाकर्म गराइदिनु पर्दछ। यदि क्रिया गर्नलाई लोभ गर्नु हुँदैन, क्रियाको लोभ भयो, क्रिया गरिएन भनेदेखि ठुलो दोष लाग्दछ। क्रिया लोपो न कर्तव्य सर्वभावे पुरोहित, सबैको अभावमा पुरोहितले भने पनि क्रियाकर्म गराइदिने काम गर्नु। अनाथ प्रेत संस्कारो कोटि यज्ञ फलम लभेते। अनाथ प्रेतलाई संस्कार गराउनाले करोडौँ यज्ञ गरेको बराबर फल प्राप्ति हुने काम गर्दछ। यसै कारणबाट पुत्रेण कर्तव्य दशगात्राधिकम मृत्यु पति न पिता सुते। अत्यन्तै माया गरेर पनि जेठो छोराको बाउले क्रिया नगर्नु भन्ने प्रमाण। मृत्यु ज्येष्ठ पति न पूर्वी पिता सुते। धेरै भाइ छोरा छन्, विधान एउटाले गर्नुपर्दछ। अंश भण्डा भएको छ, छुट्टिएर बसेको छ, अलग अलग भएको छ भनेदेखि वार्षिक श्राद्धसम्म एउटै घरमा गर्नुपर्दछ। वार्षिक श्राद्ध उपरान्त आफ्ना खुसीले आफ्ना आफ्ना घरमा पनि गर्न मिल्दछ। यसै कारणबाट जेठो छोराले एक छाक भोजन गरेर पृथ्वीमा सुतेर माता पिताको अन्त्येष्टि क्रियादि कर्म गर्दछन् भनेदेखि 7 पल्ट पृथ्वीको परिक्रमा गरेको बराबर फल प्राप्ति हुने काम गर्दछ। आरम्भदेखि लिएर गएर वार्षिक श्राद्ध पर्यन्त त्यही नीति, त्यही विधान, त्यही नियमलाई पालना गरेर गर्दछ भनेदेखि गयाजीमा गएर श्राद्ध गरेको बराबर फल प्राप्त हुन्छ। हे गरुड, यस्ता प्रकारबाट कुवामा गएर स्नान गर्नु अथवा तालाबमा गएर स्नान गर्नु अथवा तीर्थमा गएर अथवा नदीमा गएर स्नान गर्ने काम गर्नु। मध्याह्नको समयमा दक्षिणपट्टि फर्कनु, वेदी बनाउनु, वेदी बनाइसकेपछि गाईका गोबरले पोत्ने काम गर्नु। गाईका गोबरले पोतिसकेपछि त्यहाँ उसिर चढाउने काम गर्नु, चन्दन चढाउने काम गर्नु, भृङ्गराज पुष्प निवेदन धूप दीप गर्ने काम गर्नु, जलाञ्जली दिने काम गर्नु, कागलाई बलि दिने काम गर्नु। जे जे दिइन्छ दिएको चिज दिँदाखेरिमा प्रेत शब्द उच्चारण गरेर दिने काम गर्नु। अन्न दिए पनि, वस्त्र दिए पनि, जल दिए पनि, द्रव्य दिए पनि प्रेत शब्द उच्चारण गरेर दिने काम गर्नु। पहिला दिनमा जुन विधानबाट दिएको छ त्यही विधानले 9 दिनसम्मको पिण्ड त्यही विधानबाट दिने काम गर्नु। 10 दिनको दिनमा, 9 दिनको दिनमा सपिण्डभित्रका दाजुभाइहरूले यो चलन चाहिँ छैन। सपिण्डभित्रका दाजुभाइहरूले सबैले तेल मर्दन गर्ने काम गर्नु, तेल मालिस गर्ने काम गर्नु र स्नान गर्न जानु। स्नान गरिसकेपछि मृतकको स्वर्गको कामना गरेर दुबो र लाभा लिएर आएर छर्कने काम गर्नु। जसरी दुबो विकसित हुन्छ, लाभा विकसित हुन्छ, त्यस्तै प्रकारबाट यो कुलको पनि वृद्धि होस् भन्ने आशीर्वाद दिने काम गर्नु। 10 दिनको दिनमा मासुको पिण्ड दिने काम गर्नु। तर यो कलियुगमा मासुको पिण्ड निषेध गरिएको छ, मासुको पिण्ड दिने काम गर्नु। 10 दिनको दिनमा क्रिया गर्नेवाला छोराले पनि, बन्धुबान्धव दाजुभाइहरूले पनि सबैले चाहिँ 10 दिनको दिनमा फेरि दोहोऱ्याएर मुण्डन गर्ने काम गर्नु, कपाल खराउने काम गर्नु। प्रेत मुक्तिका लागि प्रार्थना गर्नु। हे अनादिदेव, हे शङ्ख चक्र धारण गर्ने भएका हे पुण्डरीकाक्ष, प्रेतलाई गति मुक्ति दिनुहोस् प्रभु भनेर यसरी भगवानसँग प्रार्थना गर्ने काम गर्नु भनेर शौनकादि गरेका ऋषिका उपरमा सूतजीले बताउनु भएको, गरुडका उपरमा भगवान विष्णुले बताउनु भएको यो दशगात्रादि विधिले निरूपण गरिएको यो 11 अध्यायको कथा।
कृपया भिडियो मन परेको छ भने भिडियोको तल गएर लाइक गरिदिनु होला, आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा गएर जस्ताको तस्तै आफूले जानेका कमेन्ट पनि गरिदिनु होला। माया, सल्लाह, सुझाव र प्रतिक्रियाको आशा राख्दै यस्तै विभिन्न किसिमका जानकारीमूलक विषयवस्तु लिएर यहाँहरूको सामु आउने बाचा गर्दै आजलाई यो भिडियोबाट छुट्टने अनुमति चाहन्छु। सदैव सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार।